हेर्नुहोस्, मैले भनिदिएको छु, फेरि ओलीजी तुरुन्तै प्रधानमन्त्री हुन्छ अब, र सुशीलाजी चाहिँ जेल जानुहुन्छ। भन्नु त
यो यदि यही संविधान अन्तर्गत जाने हो भने त्यो पनि
यही संविधान रहिरह्यो भने, होइन संविधानै छैन भने यो भद्रगोल गर्नैको लागि यो सुशीला आएछिन्।
हजुर हजुर भनेको सुशीला कार्की जुन परिस्थिति,
सुशीला भन्ने भने जगेर बनाएर अनि किरिया बस्यो भने के हुन्छ? सौता बनाउनु जग्गेमा बनाएर किरिया बस्यो भने के हुन्छ?
हजुर हजुर
त्यस्तै के त भने यिनको यदि बुद्धि पुगिदिया भए यिनले त भन्नुपर्छ पहिला के गर त, उ गर, संविधान निलम्बन गर,
संविधान निलम्बन,
सदन ऊ है कि भन्ने बित्तिकै संविधान विघटन भन्ने बित्तिकै सबै चिजहरू जान्थ्यो, के जान्थ्यो, संहिता जान्थ्यो, त्यो जान्थ्यो, ऊ जान्थ्यो, सबै जान्थ्यो, अनि एउटा क्लियर हुन्थ्यो।
सदन विघटन, हजुर हजुर सबै जान्थ्यो संविधान जाने बित्तिकै।
र अनि सुशीलाजी अहिले त सुशीला कार्की भने घुम्ने मेचपातीको अन्ध मान्छे र उनलाई दम दिएछ।
हजुर
त्यो जस्तो सुगाले गोपी कृष्णको भन्छ नि, जहाँ पनि चुनाव, यदि गतिलो मान्छे हो र अब चाहिँ संविधान बुझ्या भए उहाँले सबैभन्दा आफ्नो खुट्टा कहाँनिर भन्छ हानिन्छ भनेदेखि चाहिँ त्यत्रो रक्त कुण्डबाट निस्केर त्यत्रा शहीदका रगतहरूको छिटा लाग्दा लाग्दै गएर सही सही मञ्चमा गएर के त जबरजस्ती सकि नसकी कोट लाएर भाषण गर्नुहुन्छ। संविधानको दुहाई दिएर शहीदलाई त्यहाँ के संविधान सुद्धा दिएको छैन। हेर्नुहोस्, हामीले यस्तो मारेर उ गर्छौँ कि, र त्यस कारणले नहुने कुरा भयो, नहुने भएपछि जे नि हुन्छ,
यो विदेशीको खेलमा यहाँ जे पनि हुन सक्छ, यहाँ संविधान पनि छैन, नियम कानुन केही पनि छैन भन्ने खालको परिस्थिति नेपालमा देखिएको छ।
जे पनि हुन्छ, यिनीहरूको हातमा छैन। अब कहाँ छ त जिएनजी? अर्को कुरालाई जिएनजी, अब जिएनजी भन्ने हिँडेको छ,
अहिले जो हजुर जे सङ्केतहरू देखिएका छन् नि, चुनाव गराउनको निमित्त पार्टीहरूसँग सहकार्य गरिराखेको, छलफल गरिराखेको, अनि एउटा कुरो के उठान भइरहेको छ भने काठमाडौँ महानगरपालिकाका मेयर लगायतले पार्टी खोल्ने, प्रत्यक्ष कार्यकारी जननिर्वाचित प्रधानमन्त्रीको निमित्त बाटो खोल्ने।
त्यहाँ कहाँ हुन्छ चुनाव भने? हो, त्यस कारणले पार्टी खोल्नुहुन्छ अनि भइहाल्छ नि त, भने यही संविधान हुन्छ नि त। धैर्य अब बालेनले भनेपछि भइहाल्छ नि त, बालेन धेरै ठुलो मान्छे, उहाँ यो स्ट्याटस लेख्दै हुनुहुन्थ्यो, उहाँ त भाषण त गर्नुहुन्न। मलाई यो आक्षेप लागेको छ के वातावरण थियो दमकल पठाउने रे, दमकल पठाएर दमकल जले भए त मान्छेले देख्न पाउनु पऱ्यो नि त। सिंहदरबार जलिसक्यो, मेरो दमकल चाहिँ बाहिर निस्क्यो भने जल्छ भने दमकल राख्न पो गरे हो, राख्न पो गरे हो। अनि स्ट्याटस मान्छेहरू है भन्नु भएन कि, त्यस कारणले सबै मान्छे ऊ चाहिँ लुसिफर हो भनिसकेँ मैले, भन्नु भएन कि। यो के हुन्छ भन्नुहुन्छ भने अबको परिप्रेक्ष्यमा चाहिँ नि धेरै मान्छे यहाँ के आउट हुन्छन् र धेरै जेल जान्छ। र जिएनजी भन्दै के त भने अनि गएर चाहिँ नि भिडबाट राजीनामा माग्ने, संविधान उही छ, दन्ने उ छ, अनि गयो अख्तियारको प्रमुखलाई राजीनामा दिए भन्नु भएन होइन, त्यो त उल्टो हिँडिसक्यो भने अनि प्रधान न्यायाधीशलाई राजीनामा दिए, अनि भिडले राजीनामा दिए भन्दै राजीनामा दिने हो भने अर्को आउनेले के गर्ने फेरि,
हजुर हजुर त्यो त मिल्दैन कि संविधान खारेज गर्नुपर्छ, त्यो संविधान कानुन किन चाहियो फेरि?
किन चाहियो फेरि भन्नु भएन कि। त्यस कारण यो चाहिँ के त भद्रगोलको टपमोस्ट नजिर है।
त्यसको त एउटा संविधान नियम भने त। हजुर हजुर
कहिले एउटा ग्रुप हिँडेको छ फेरि राजा इज अपरिहार्य, तर आएर के भयो भने प्रदीप बाबु, जुन मैले भनेर गइरहेको थिएँ, जुन विश्वेश्वर प्रसाद कोइरालाले राज संस्था नेपालको लागि जरुरी छ है भनेर गएको कुरा अहिले आएर के त भने अपरिहार्य भयो।
हजुर हजुर
अब
राजाको सन्दर्भमा त म आइहाल्छु। यो अहिलेको परिस्थिति तिहारपछि एउटा चाहिँ अराजकताको परिस्थिति,
होइन तपाईँको मैले भने पनि कति प्रेडिक्सन मिलेको छ हेर्नुहोस्, सायद तिहारै नपुग्ला भन्नु भएन कि, त्यो अवस्था सिर्जना भइसकेको छ भन्नु भएन कि।
हजुर हजुर तिहारै नपुग्ला
यहाँ ठुलो विस्फोट
भनेको के हुन्छ त नपुग्नुको कारण, अथवा
होइन, हताहत हुन्छ नि, गायब हुन्छ नि, यिनलाई गायब गर्नै पर्छ नि। आमै कस्तो अपराधी भाषण गर्दै हिँड्नुहुन्छ र
गायब भनेको को को गायब हुने?
होइन, जसले अपराध गरेको छ हामीले देखेको छैन आउँछ, किन नाम बनाउनुहुन्छ तपाईँ भने नि, जो सरकारमा थिए जसले गोली हाने यी सबै यिनले ला हो आगो भने कस्तो कुरा गर्नुहुन्छ चाहिने? आगोको जेएनजीले ला हो र तत्कालीन सरकारले ला हो भने आगो निम्ति चाहिँ तिनीहरूले हो नि त।
तत्कालीन सरकारले। अनि फेरि
तिनकुनिया घटना के गर्यो
एमाले पङ्क्तिले त के भनिराखेको छ भने यो जम्मै विदेशी शक्तिले, विदेशी गोटीहरूले
होइन हो त, त्यो विदेशी शक्तिले हो भने त्यो फटा जुन सरकारमा बसे त्यो फटाले पत्ता लगाउनु पर्दैन। विदेशी शक्तिको चलखेल थियो भने त अनि त्यो गुप्तचरलाई आफ्नो अन्तर्गत राखेर
होइन, महेश बस्नेतहरूले एमाले पङ्क्तिहरूले त सुशीला कार्कीहरूको जो एउटा टिम बनेको छ अन्तरिम सरकार, यो त विदेशी शक्तिले ल्यायो भनेर भने।
त उनीहरूलाई थाहा होला नि त, सिधैहाल्यो कुरा उनीहरूलाई थाहा होला। सुशीलाजीले गर्नुहुन्छ नि त, बचाउनुहुन्छ उहाँले। सुशीलाजी त यसरी ट्र्यापमा पर्नुभयो। अब तपाईँको कुरा के त भने अभिमन्यु जस्तै चक्रव्यूहमा परेको थियो नि, सुशीला कार्कीजी पनि अर्काले बनाइदिएको चक्रव्यूहभित्र पर्नुभयो। अभिमन्युको छैन, अभिमन्युको जुन हालतले मरण भएको थियो नि त्यही अब सुशीला कार्कीलाई हुन्छ।
उहाँलाई थाहा छैन र त्यो विषय।
हेर्नुहोस्,
यो जेनजी पुस्ताको आन्दोलन कसरी भयो, देशमा भ्रष्टाचार, नेताहरूको अवस्था कस्तो छ?
होइन, एक थोक भने अर्को थोक भयो भने, एक थोक भने अर्को थोक भइदियो त।
हजुर हजुर,
यिनीहरूको माग कहाँ पुरा भयो र? केही पनि भएको छैन, मान्छे मरिया मात्रै हो, धरहर चढ्यो, केही पनि भएन।
एजेन्डा त अहिले कुनै पनि।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ, केही पनि भएन। आज जिएनजी हाम्रो सरकार भनेर भाषण गरिरहेछ कसले? त्यो भाषण गर्ने त्यो मान्छे मर्या चाहिँ रगतमा मुछेर भाषण गर्ने आफ्नो साथीहरू त्यत्रो मर्या छ। यो त के डबल कानुन लाग्छ बाबा, कुनै यो त के 18 वर्षभन्दा मुनिको बच्चालाई गोली हानेको छ। ओलीजी महाराज तपाईँलाई त विदेशमा पनि जान सक्नुहुन्न अब कि चारछन्। ए त्यसै राज्य चलाउनु भनेर मान्छे मार्न पाइन्छ? त्यस कारण कहाँ छ अरे प्रमाण? ल हेर्नुहोस् है, प्रमाण त गाला हानेपछि सिस्नो लगाएपछि प्रमाण निस्किन्छ। हेर्नुहोस्, देशको प्रधानमन्त्री प्रमाण खोजिरहिरहेछ, उसलाई थाहा नै छैन रे। हिजो त गृहमन्त्रीजीले पत्रकार सम्मेलन गरिहाल्नुभयो, हेर्नुहोस् भने तपाईँ पनि जानुभएको थियो होला त्यो पत्रकार सम्मेलनमा है, सुनिहाल्नुभयो तपाईँले।
हजुर हजुर, म गइनँ। हजुर हजुर।
के सुन्नुभयो त भने होइन, मैले त बेलुकै राजीनामा गरेँ, बेलुकै राजीनामा गरिसकेँ, ए मान्छे मारेर राजीनामा गरिदिने होइन। त्यस कारण कुरा के छ भने यो नहुने कुरा भएको छ र यहाँ कुनै चिजले काम नगरे हुनाले क्रान्ति अब हुन्छ, अब केही पनि हुँदैन, अब पुलिस निस्किँदैन,
यो अहिलेको परिस्थिति हेर्दाखेरि तत्कालीन सरकार अथवा दलहरूले अहिलेका चाहिने बनेको सरकारलाई पनि मान्न सक्ने अवस्था देखिँदैन, उनीहरूले खुलेआम चुनौती दिइरहेका छन्।
सरकार विहीन भयो यो त होइन। मान्नै मान्दैन, किन मान्छ? इलिगल बनेको सरकार मान्छ?
अब यो परिस्थितिमा किनभने देशमा सरकार पनि छैन, कानुन पनि छैन, यो त बडो
के पनि छैन, सबै मनोबल गिरिया छ, त्यत्रो पुलिसको वर्दी लुटिएको छ,
यहाँ त जसले सक्यो जसले हान्यो त्यसले जान्यो भन्ने खालको स्थिति जो सृजना भएको छ,
अब त्यो अवस्था आयो। अनि सबैको मनोबल गिरिया छ हेर्नुहोस्। किन मनोबल गिरिया छ भने देशको गृहमन्त्री भन्छ कि हामीलाई थाहा छैन भन्छ, चाहिँ पुलिस बसे बसेन।
त्यो परिस्थितिमा त अब यहाँ जति बेला पनि अराजकताको स्थिति सृजना हुने, रक्तपातको स्थिति सिर्जना हुन सक्ने त्यस्ता सङ्केतहरू देखिएका छन्।
त्यो त धमाधम भाषण गर्दै गएका छन् नि।
सुरक्षा निकायले पनि यो यसको निचोड।
सुरक्षा निकाय नै छैन भने कस्तो कुरा गर, सुरक्षा निकाय के फर्स्ट गर आयो नि त गृहमन्त्रीको हिजो हामीलाई थाहा नै छैन गोली चल्यो। सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि थाहा छैन गोली चल्यो। उहाँ त कति नालायक त्यो गृहमन्त्री भने नि, डाइरेक्ट मात्रामा 3 कुनेमा गोली चलिसकेपछि चाहिँ नि आयोग गठन गरौँ भन्दा उहाँ ठुलो मान्छे भएर के भन्ने थाहा छ, आफ्नो आँखा अघिल्तिर भएको चिजमा के को आगो हो, अहिले आँखा अघिल्तिर भएको अब घिसार नि त भाइ, के को आयोग त अब? त्यो बेला चाहिँ आयोग चाहियो, त्यो बेला चाहिँ घुसपेट भयो होइन, होइन गोली चाहिँ हामीसँग, हामी त्यो आयोजक त्यो बेला गोली पनि हामीसँगै थियो, लाइटर पनि हामीसँगै थियो। त्यो बेला पनि 2500 राउन्ड गोली चल्यो भनेर आएछ, 800 असुर ग्यास चल्यो भनिसकेपछि यिनीहरूलाई त्यही भएको थियो हेर्नुहोस्, बुझ्नुभयो त। र त्यस कारणले ऊ एउटाले भोग लाग्यो भनेर माग्दो रहेछ, अनि माग्ने सिलसिला उसको बानी परेछ, दिशा बस्दो रहेछ, भोग लाग्यो भनेर माग्दो रहेछ कि। त्यस्तै भनेको चाहिँ फटाफट त्यही हेर्नुहोस्, त्यसको फाइल टेप छ, आफ्नो आँखा अघिल्तिर भएको घटना के को जाँचबुझ आयो हो, हाम्रो आँखा अघिल्तिर भयो, आउनुहोस् अब आउनुहोस्, हाम्रो आँखा अघिल्तिर मान्छे मार्नुभयो तपाईँले, तिन कुनेमा जुन गर्नुभयो नि हामीलाई जेल राख्नुभयो नि उहाँहरूले। मलाई त हातमा हात गरेर मैले अब गणतन्त्र सिद्धियो भनेको थिएँ मैले, म जस्तो फ्रिडम फाइटरलाई।
हजुर हजुर
र अर्को भनेको थिएँ के त, जब नेता जनताको रगत जमिनमा पर्छ नि क्रान्ति सफल हो भने तपाईँकै मुखमा भनेको थिएँ मैले, त्यहाँबाट सुरु भयो नि।
हजुर हजुर
यसलाई दशा नलागे भए जब राजा ज्ञानेन्द्र पोखराबाट आउँदा जुन स्वागत पायो नि, पाइसके उसले थिङ्क गर्नु पर्थ्यो राजनेता हो भने नि।
हजुर हजुर,
अर्को कुरा तिन कुनेमा जुन घटना घट्यो 5 लाख मान्छे आउँथ्यो त्यो दिन, त्यो जुन घोषणा सभा थियो जुन बर्बाद गर्यो नि, उसले त्यही सोच्यो हेर्नुहोस्, बर्बर बर्बर गर्दा गर्दै के भयो त त्यो दुर्ग। त्यस कारणले आगो लगाए यिनीहरूले, त्यो वातावरण कति सिर्जना गर्यो होइन।
आगो पनि उनीहरूले लगाए, यो बर्बादीको अवस्था पनि उनीहरूले नै ल्याए।
गोली नहानिदिए भए आगो लाग्थ्यो र, विद्यार्थीलाई गोली नहानिदिए भए आगो लाग्थ्यो त
हजुर हजुर। यो अहिलेको परिस्थिति हेर्ने हो भने त देश आज जुन अप्ठ्यारो परिस्थितिमा पुगेको छ र उनीहरू आफ्नै काल स्वयं आफैले निम्त्याइरहेका छन्,
होइन। कस्तो अर्काले निम्तो निम्ताउँदैन नि है।
त्यो त सबै उनीहरूले नै गरेको हो।
जस्तो अङ्ग्रेजीमा भन्छ कि मिसफर्चुन कम्स एलोन भन्छ, दशा त्यसै आउँछ हेर्नुहोस्। र मैले त्यसो नेपालीमा उल्था गरिरहेको छु, दशा बाजा बजाएर आउँदैन, नत्र भनेदेखि चाहिँ त्यो दशा चाहिँ नि यहाँ शिवपुरबाट बाजा बजाउँदै आयो त फुलचोकी काटिहाल्छ मान्छेले,
अब अलिकति क्रिटिकल स्थितिको बारेमा कुराकानी गरौँ न। देशमा संविधान छैन, सरकार छैन, केही पनि छैन।
के पनि छैन।
यो परिस्थितिमा एकले अर्काले खुलेआम च्यालेन्ज गरिरहेका छन्। सरकारले सुरक्षा निकायले पनि त्रिपक्षीय भिडन्तको अवस्था आउन सक्ने आकलन गरिसकेको छ।
हो। अब त्यो अनार्की भने अब होइन, अब जोगाउने भनेको यार अब होइन सेनाकै हो।
यो अवस्थामा सेनाको भूमिका रहन्छ अब?
अब अस्ति पनि के त भने जे गर्यो लास्टमा गरे पनि नेपाल आर्मी उसलाई अहिले चाहिँ सिंहदरबार जलाएकोमा उसलाई चाहिँ के गरिरहेछन्, फोकस गरिरहेछन्, हेरिरह्यो भनेर।
हजुर हजुर,
अब त के त भने नेपाल आर्मी एक्टिभ हुने हो र तुरुन्त सङ्कटकाल लाएर के त यिनीहरू सबै झ्याप्रा झुक्रो पारिदिएर नयाँ संविधान के त अन्तरिम संविधान बनाएर है त्यसमा राजाको थान राखेर राज संस्था पुनर्बहाली गरेर अनि को को नियुक्ति गर्ने हो, के के गर्ने हो र डाइरेक्ट प्रत्यक्ष प्रधानमन्त्री बन्ने हो के हो। र एक त हाम्रो नेपालमा प्रत्यक्ष प्रधानमन्त्री हुँदै हुँदैन, होइन सम्भव भयो ए बाबा 4 वर्षमा खुस्किन्छु भन्नेको त्यो यति गर्दो रहेछ भनेपछि त्यो प्रत्यक्ष चाहिँ आउँदाखेरि सिंह हालेर आयो भने प्रचण्ड भन्दा नि खराब आयो भने के हुन्छ, त्यसले बर्बाद गर्ने छैन।
सम्भव छैन त्यो।
दुईवटा कानुन दुईवटा बनायो नि ओलीले, उसका मान्छेहरूलाई कानुन नलाग्ने, अर्कालाई कानुन लाग्ने, त्यही कानुनमा कोही मान्छे 2 दिन झरोटीमा छुट्ने, त्यही कानुनमा अर्को मान्छे गएर 84 दिन जेल पर्ने, ओलीजीले गरे होइन।
त्यही पनि हजुर हजुर।
र त्यस कारणले कुरा के छ भनेदेखि चाहिँ अब यो के त भने झन् भद्रगोल हुन्छ यार। त्यस कारण यो देशमा के छैन त त्यो प्र्याक्टिस हुनै हुनु हुँदैन। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने बित्तिकै ओली जस्तै हरामा आयो नि फेरि
जेनजी पुस्ताले त त्यो आवाज उठाइरहेको छ, थाहा नै छैन कि कसैले त्यो एजेन्डा, जसरी जेनजी पुस्ताको नाममा आन्दोलन हाइज्याक भयो, एजेन्डा त्यसरी हाइज्याक भइरहेको छ।
उनीहरूलाई बिचरा थाहा नै छैन, प्र्याक्टिस हुनु पर्यो। हेर्नुहोस् एजेन्डा भन्यो हाइज्याक भएर उनीहरू सफल भयो। जिएनजी पुस्ता त कहाँ हो कहाँ हो नि अब। यता जिएनजी अब हाम्रो सरकार भन्ने हुँदैन, उनीहरूको सरकारमा खोइ त जिएनजीको, अब जिएनजी नै को हो भने थाहा भएन भने हरायो त।
जेनजी त
बालेन हो कि जिएनजीको मालिक, बालेन हो कि सुशीलाजी हुन् कि न त कसरी आयो त उनीहरू पदमा? मान्छे मर्या मरेछ, भवन जल्या जलैछ, गोली चोरिएको चोरेछ, बन्दुक हराएको हराएछ, पुलिसका ड्रेस गायब भएको भए नै छ, प्रधानमन्त्री बनाइदिइहाल्यो। हेर्नुहोस् अन्त त त्यो छानबिन हुन्छ। हेर्नुहोस् छानबिन सबै भइसकेपछि अनि को प्रधानमन्त्री बन्ने के गर्ने हुन्छ के?
हजुर हजुर,
यहाँ त बिचैमा के गरिदियो त, हाइज्याक गरिदियो। हाइज्याक गरेर सुशीला आमा के गर्नुभयो त, बाको ठाउँमा आमा आउनुभयो। बाले चाहिँ मैल पुस्रा लाउनुहुन्थ्यो, उहाँले साडी लाउनु भएको छ। त्यस कारण ठुल्ठुला हिजो पनि ओहो सर्वदलीय बैठक, कति घृणा लाग्यो भन्नु चाहने, मान्छे मारेर सर्वदलीय बैठक, त्यसको अत्तो पत्तो छैन। अनि के अरे आयोग गठन गरिदिएको छु अरे, वाह आयोग गठन गरिदियो, जम्मै बिउतिन्छन् ती मरेका हेर्नु।
भनेको यो अहिलेको परिस्थिति त एनी मुमेन्ट जति बेला पनि यो चाहिँ भस्म हुन सक्छ यो।
जतिखेर तपाईँको हेर्नु भस्म हुनसक्छ, भस्मको अवस्था पुर्याइदिइहाल्यो। अब बुझ्नुभयो कि बम फिट गरिदिएछ होइन, बम फिट गरिदिइसक्यो जसले गरे हो नि उसले खालि स्विच थिचिदिनु मात्रै बाँकी छ।
त्यसपछि यहाँ आउने भनेको हजुर हजुर,
अब जतिखेर जस्तो
अबको परिस्थिति भनेको यहाँ सङ्कटकाल घोषणा हुन्छ, सेना अगाडि आउँछ।
अबको आउनै पर्छ। र यदि सुशीलाजी अझै पनि उहाँले इज्जत जोगाउने हो भने भोलि नै न्याय राजीनामा गर्नुपर्छ। राजनीति नर्म्स त्यो हो। जस्तो फ्रान्समा एक महिनामा गरिदियो राजीनामा, भन्नु होइन
हजुर हजुर, यो अहिलेको परिस्थिति जेनजी पुस्ताले चाहेको परिवर्तन यो थिएन र
हो, केही पनि भएन भने मान्छे मात्रै मऱ्यो,
हजुर हजुर, अब यो त भनेको कस्तो भने जति बेला जे पनि हुन सक्ने, यो यसले त काम गर्न सक्ने अवस्था देखिँदैन।
छँदै छैन भने कि
अब यो परिस्थितिमा अब चाहिँ के आउने भन्ने जो आम नागरिकको एउटा चासो र चिन्ताको विषय बनेको छ।
हाम्रो गाउँघरमा जे आउँछ राम्रो आउँछ, राम्रो आउँछ। अब एउटा चाहिँ यसले के देखायो भने जुन डकैती गरे यिनीहरूले, राज संस्थाले गर्यो गर्यो भन्दा पनि जुन डकैती गरेका थिए यिनीहरूले, त्यो डकैती त अहिलेतिर आयो। अब यिनीहरूको भाषण होइन बाबा, यिनीहरू त यसै हिटलरले बिखार मर्या हो र बुझ्नु त
यो अबको परिस्थितिको विषयमा सामान्य नागरिकले त राजनीति के हो बुझ्दैनन्, उनीहरूले त्यो बाहिरका कुरालाई मात्र।
होइन, नबुझ्ने कुनै कुरा आइसक्यो।
हजुर हजुर,
बुझ्नुभयो? जस्तो हामीलाई प्रश्न गर्छ नि, लवन दाइ यो त के भयो, उल्का पो भयो त, हाम्रो गाउँघरमा उखान चाहिँ गाई ताइन गुखाएर आइनु भएर नि
यो अलिकति सिरियस विषयमा हामी कुराकानी गरौँ है, किनभने एउटा राष्ट्र सञ्चालन गर्नको निमित्त एउटा शक्ति पावर सेन्टर त चाहिन्छ।
गर्नु
त्यो पावर सेन्टर चाहिँ दरबार थियो, दरबार भइन्जेलसम्म 58 सालपछि त्यो सेन्टर पनि ध्वस्त भयो, त्यो सेन्टर समाप्त भयो।
थियो त। त्यो उनीहरूलाई देश ध्वस्त गर्नै थियो त, ती आएकै देश ध्वस्त गर्न।
हजुर हजुर, अहिलेको परिस्थितिमा अब सरकार त नभनौँ, विशेष गरी सुरक्षा निकाय, आर्मी र आम नागरिक जो साँच्चैको तपाईँहरू जस्ता एउटा चाहिँ राष्ट्रको चिन्तक जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ, राष्ट्र सञ्चालन गर्नको निमित्त एउटा पावर सेन्टर चाहिन्छ, एउटा चाहिँ स्थायी शक्ति, स्थायी संस्था चाहिन्छ।
त्यो चाहिन्छ।
त्यसको नेतृत्व राज संस्थाले गर्दै आइरहेको थियो। अब नेपालमा कुनै पनि त्यस्तो संस्था शक्ति छैन राज संस्था बाहेक। दलको देखियो मानिस।